नमस्कार हजुरहरू सबै भक्तहरूलाई नमस्कार गर्दै म फेरि उही पुरानो भजन्य विष्णुगिरी फेरि आएँ हजुरहरूको माझमा।
ल ल
आज म फेरि आज पनि फेरि दुई चारवटा भजन गाउने मौका मिलिहाल्यो।
जानुभएछ त, कहाँ जानु भने?
हजुरहरूलाई फेरि दुई चारवटा भजन मैले सुनाउनु पर्यो है हजुर।
हजुर हजुर,
हेर्नु, सुनाउनु त सुनाउने, के सुनाउने भनेर फेरि मेरो मनमा कौतूहल जाग्न थाल्यो। अब के सुनाउने होला? अब नौलो भनौँ भने अब नौलो कुनै पनि छैन, सबै भनेकै भजन हो। आज हजुरहरूलाई म के सुनाउँछु भने छोटो एउटा सुदामा ब्राह्मणको कथा, हजुरहरूले श्रीमद् भागवतमा सुन्नुभएको कथा, त्यही भागवतको सार ल्याएर जानी नजानी दुई चारवटा सुदामाको कथा सुनाउन गइरहेछु हजुरहरूलाई।
के सुनाउनुहुन्छ? लु भन्नुहोस्।
एकैछिन भयो नि ध्यान दिएर सुन्नुहोस्, यो भगवान्कै कथा हो, सुन्दा राम्रो हुन्छ है त।
हो नि,
हजुर म सुरु गरौँ है त।
सुनिरहन्छ प्रभु।
ए राम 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 लीला पारेको ईश्वरको महिमा बुझिजाँदै नारायण। यसरी ईश्वरको महिमा बुझिसाध्य छैन राजा।
छैन प्रभु, छैन।
अनि त्रेता युगमा यो भगवानहरूले अवतार लिने क्रम हुँदै आएछ।
हो
अनि यो 10 अवतार मध्येको हेर्न झन् अष्टम अवतार भनेको कृष्ण अवतार हो।
पक्कै हो प्रभु।
भगवान कृष्ण मथुराको कारागारमा जन्म लिएर अनि कंसको डरले गरिकन सालनाल सहितका बालकलाई गोकुलमा जाने नन्दजीका दरबारमा लगेर छोडिदिनु भयो।
छोड्नुभयो प्रभु।
अनि त्यहाँ हुर्किँदै बढ्दै गए भगवान कृष्ण बलराम। अनि 5-7 वर्षको उमेर भएपछि केही शिक्षाहरू हासिल गर्न पर्यो भनेर अनि नन्दजीले गुरुहरू खोज्दै खोज्दै जानुभयो।
हजुर हजुर हजुर, जानुभयो प्रभु, जानुभयो।
अनि यसरी खोज्दै जाने गर्नु गर्ग ऋषि कहाँ पुग्नुभयो। अनि पहिला आग्रह गर्नुभयो, हे गुरुदेव मेरो यो कृष्ण बलरामलाई के शिक्षा सिकाइदिनुहोस् न भनेर बिन्ती गर्नुभयो नन्दजीले।
हजुर के भन्नुभयो? अरे
अनि गुरुले अब ठिकै छ, तैपनि हेर्नु यो घर सम्हाल्ने भनेको महिला आमाहरूले नै हो।
पक्कै हो प्रभु।
गुरुले के भन्नुभयो भने म त ठिकै छ सिकाइ नै दिन्छु, अब हजुरहरूले चाहिँ नि अब बाउनीसँग सल्लाह गर्नुहोस्, अब पकाउने खानिदिने त उनी हुन् भन्नुभयो।
हजुर हो नि।
अनि गएर बिन्ती गर्नुभयो। अनि आमाले पनि स्वीकार्नुभयो। उहाँको छोरो भर्खर चाहिँ नि नुहाउन जाँदाखेरि डुबेर मरेको चिन्तामा हुनुहुन्थ्यो गुरुआमा। स्वीकार्नुभयो लौ भनेर चाहिँ नि पढाउने निदो पिँदो त भयो। सँगै गोठालो जाने गाउँका एउटा दुखी ब्राह्मणका छोरा सुदामा नाम गरेका ब्राह्मण पनि रहेछन्। गोठालो जाँदा सँगै जाने कृष्ण बलराम सुदामा नारायण जान्थे गोठालो। जङ्गलमा जान्थे गोठालो नारायण। यसरी तिनजना सँगै जाने सँगै खेल्ने। सुदामाको पनि केही गाईहरू रहेछन्। अनि जाँदै गर्दा गोठालामा चिन जाने भएको कृष्ण बलरामलाई पढाउन लाने भइसकेपछि अनि सुदामा ब्राह्मण उनका पिताले अब आफू गरिब थिए, अनि सँगै मेरो छोरालाई पनि केही शिक्षा हासिल गराउन पाए हुन्थ्यो, कृष्ण बलराम त पढ्ने भए भनेर बिन्ती गरे, भगवान् प्रभु मेरो छोरो पनि सँगै जान लान पाए हुन्थ्यो भनेपछि अनि गुरुबालाई आज्ञा गरेर हुन्छ भने अब दुईजनाको ठाउँमा तिनजना भए के भइहाल्यो त भने स्वीकार गरेछन्।
हजुर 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 हो हजुर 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 हजुर,
अनि तिनैजना गुरुकुलमा बसेर पढ्न थालेछन्।
हाले प्रभु हाले।
को को भन्दा कृष्ण बलराम सुदामा। यसरी तिनजना विद्यार्थीलाई गुरुले पढाउँदै पढाउँदै लानुभयो, पढाउँदै पढाउँदै लानुभयो।
अरे राम,
केही महिनापछि एक दिन के घटना घटेछ भने यसै गरी शनिबारको दिन आएछ।
के भएछ प्रभु?
घरमा समिधाहरू सकिएछ, पूजाको लागि फालफुल पनि सकिएछ।
अब शनिबार त्यतिखेर पनि बिदा हुँदो रहेछ क्यारे।
हो थियो
अनि भन्नुभएछ गुरुमाले, बाबु हो आज शनिबार हो, नुहाइधुवाइ गर्नुपर्ने दिन त हो, तर केही समिधाहरू सकियो, आज तिमीहरू जङ्गलमा जान्छौ त फलफुल लिन भन्नुभयो गुरुआमाले।
हो। ए
अनि भगवान् कृष्ण अत्यन्तै हर्षित, आमा किन नजाने, कति यहाँ गुरुको यहाँ घरमा मात्रै बसिरहने, हामी फ्रेस पनि हुन्छौँ, हजुरलाई सहयोग पनि हुन्छ, हामी जान्छौँ भनेर भगवान् कृष्णले भनेपछि दाई बलरामले नमान्ने कुरो भएन।
हो, भएन प्रभु भएन,
अनि सुदामा पनि सँगै जान परिहाल्यो नि।
पर्यो पर्यो।
यसरी जङ्गल जान भनेर कृष्ण बलराम सुदामा ब्राह्मण नारायण भए तयारी।
अरे
ए वनमा जान भनी कन भए तयारी। नारायण हुन्छ आमा भन्नुभयो भगवान् कृष्ण बलराम सुदामा तिनैजना तयार हुनुभयो।
हरि भयो प्रभु भयो।
अब त्यतिखेर नाम्लो डोरी खुर्पा बन्चरो के के लिनुभयो भगवान्ले।
के भन्नुभयो?
अनि गुरु आमालाई माया लाग्यो, बाबु हो तिमीहरू जङ्गलमा त जान्छौ, अब तिमीहरू जङ्गलमा हिँड्ने बानी छैन, धेरै ठुलो जङ्गलमा नजानु, तिमीहरू भोकाउँछौ होला, भारी सारी पुर्याएर घर आउने बेलामा केही खाजा खाएर आउनु भनेर गुरुआमाले तिनजनालाई तिन अजुली सिरौला, हेर्नुहोस् है सिरौला भनी त्यतिखेर नै हुँदो रहेछ, एउटा रुमालमा पोको पारिदिनु भएछ।
लौ हुँदो रहेछ प्रभु।
अनि ल यो तिनजनाले घर आउने बेलामा बाँडेर खानु भनेर गुरुआमाले पठाइदिनु भयो। त्यो चाहिँ नि सिरौलाको पोको चाहिँ सुदामाले चेपे।
चेपे चेपे
भगवान् कृष्णले बन्चरो लिनुभयो, बलरामले पनि नाम्लो के के लिनुभयो, अनि लिएर हाँस्दै खेल्दै अगरका जङ्गलमा चाहिँ जानुभयो।
लिनु सबैको। हजुर हजुर,
जाँदै गर्दा अब समिधाहरू भगवान् आफै रुखमा चढ्नुभयो, कृष्णले एउटा लीला देखाउनु थियो, केही दाउराहरू झार्नुभयो, फलफुलहरू तयार गर्नुभयो, भारी तयार भयो।
थियो
अब यो भारी हालेर जाने बेलामा गुरुआमाले दिएको खाजा खाएर जाने भनेर जो ठिक हुँदै थियो, भारी त तयार भएको थियो, खाजा खानु बाँकी नै छ।
थियो थियो थियो, बाँकी छ।
त्यति नै खेर के भयो भने हे राजा परीक्षित, अनि आकाशमा चन्दुवा टाँगे जस्तो भयो, गडाङ गुडुङ गर्यो, पानी पर्न थाल्यो।
अरे हो, बिहान आएको थियो नि।
नारायण पर्यो असिना, हरे दैव पर्यो नारायण। यसरी ठुलो मेघ गर्ज्यो, पानी पर्यो, असिना बर्सिन थाल्यो। अब कहाँ जाने?
हो नि,
जङ्गलमा ओत कहीँ पनि भएन, एउटा बरको वृक्ष रहेछ।
थियो थियो
हेर्नु, बरको वृक्षमा केर्सा केर्सा परेको हुन्छ।
हो।
अनि यसो हेरेको तिनवटा केसरा परेको रहेछ, त्यहीँ गएर ओता लाग्नुभयो।
अरे
एउटा केसरामा भगवान् कृष्ण, एउटामा बलराम, एउटामा सुदामा।
ए
अनि पानी रहला जाउँला भनेको पानी परेको परै भयो, निरोधार पानी पर्यो।
यस्तो पर्यो र प्रभु।
अनि ओता लाग्दा लाग्दै नारायण भयो झमकै। त्यसै बेला अवसरमा भयो नारायण। अनि झमक्कै रात पर्यो, अलि जाने टाढा छ, अनि पानी अलिअलि पर्दैछ, अब कहाँ जाने?
छ
बस्दा बस्दै तिनजना तिनपट्टिबाट गफ गर्छन्, ल आज मरियो, कसरी जाने, पानी रहँदैन भन्दा भन्दै झमक्क भयो। रात बढ्दै बढ्दै गयो, अन्धकारले छोप्यो। केही बेरपछि पानी बिदा त भयो, निस्केर जाने बाटो छैन, बास बस्ने ठाउँ छैन।
हजुर हजुर
त्यही टोड्कामा तिनजना तिनतिर बसे।
हजुर।
भोकले सताउने कुरा छँदैछ। अनि सुदामाले त्यो सिरौलाको पोको त चेपिराखेका थिए, असाध्य भोक लाग्यो। अब साथीहरूले बाँडेर खानुपर्ने, जम्मा भनी स्थिति पनि भएन।
पर्ने पर्ने भएन,
अब मेरो भाग चाहिँ अलिकति खानु पर्यो, साह्रै भोक लाग्यो। हुनु पनि हो, अब आफ्नो साथमा सिरौला छ, भोकले मर्ने बेला भयो, अब अलिकति खानु परेन, अलिकति खान्छु भनेर पोको फुगाउनु भएछ सुदामाले।
पर्यो पर्यो।
झिक्नुभयो, एक फाँको खानुभयो। अब भोक लागेको बेलामा एक फाँको सिरौलाले के हुन्थ्यो र, यसो छाम्यो छ नि, अब अलिकति अझै खान्छु भन्नुभयो।
के हुन्थ्यो प्रभु?
अनि मुरुङ मुरुङ चपाउनु भगवान् कृष्णलाई त थाहा नहुने कुरै भएन।
भएन भएन।
चपाएको आवाज आएछ, ए मिजु सुदामा होइन के हो तपाईँको त दाँत बजे जस्तो लाग्छ भन्नुभयो। अब सुदामाले सिधै भन्या भए नि हुन्थ्यो नि, मेरो भाग खा भन्या नि हुन्थ्यो नि। अनि छोल्नुभयो, होइन होइन केही होइन, यो जाडाले दाँत बजेका, पानीले निथ्रुक्क भिजियो अनि दाँत बजेको भन्नुभयो। सुदामाले कुरो छल्नुभयो, कृष्णलाई सबै थाहा थियो। अनि अलिकति खान्छु राख्छु भन्दा भन्दै भन्दा भन्दै सकियो। यो सही कुरा हो। हेर्नु एक दिन के घटना घट्यो, मलाई म स्वयं मलाई भने नि, मलाई घिउ मिठो लाग्ने, पुसमाघतिरको कुरो हो, घिउ लटक्क जमेको एक मानु धेरै त नभन्नु है त।
हजुर के पर्यो?
अनि कोट्याएर एक गाँस खाएँ, असाध्य अर्को खाएँ अर्को खाएँ, अनि सखर पनि त्यहीँ थियो। खाँदा खाँदै त त्यो त भुसुकै सकिएछ, के गर्ने हो, त्यस्तो हुन्छ। थाहा नपाई नपाई सुदामाले त्यो तिनैजनाको भाग स्वाट्टै खाइदिनु भयो है।
बलि हुनुहुन्छ नि।
यतातिर गुरुबाको घरमा ठुलो खलबल चल्यो। गुरु आउनुभयो, खोइ विद्यार्थी भन्दा भन नि, गुरुआमालाई धेरै गाली गर्यो, किन पठायो कि तिमीले यस्ता विद्यार्थी बिचरा तिनीहरू आउन सकेनन्, के भयो होला भने रातभरि बुढाबुढीको झगडा भयो, मिरमिरे उज्यालो भएको थियो। अनि गुरु खोज्न जानुभयो, कहाँ गए होलान् ती विद्यार्थी भनेर। अनि यतातिर तिनैजना भोकले सतायो, सिरौला खोइ भनेको त्यो कहाँ हरायो, पानीले भिज्यो, के के भने होलान्, त्यो उल्लेख भएन है। अनि दाउराका भारीहरू बोकेर आउँदै उता गुरु खोज्न आउँदैमा बाटामा ठ्याक्क भेट भयो।
ए
अनि गुरुले पश्चाताप गर्नुभयो, बाबु हो माफ गर है, तिमीहरू आउन नहुने भन्नुभयो।
हरे राम,
त्यसरी गुरुकुलमा आएर अनि फेरि पनि पढाइ आयो सुरु भयो।
भयो प्रभु भयो,
भनिएको छ जम्मा 64 दिनमा 64 विद्या हासिल गरेको रे भगवान् कृष्णले।
पक्कै हो।
धेरै लामो समय पढेको पनि होइन, सारा पनि पढाइ सकिएपछि ल गुरुबा हाम्रो पढाइ सकियो, अब हामी जान पाए हुन्थ्यो भन्नुभयो।
होइन होइन,
ल ठिकै छ भन्नुभयो। अनि हजुरहरूलाई अब हामी त जान त जाने, अब यत्रो पढियो, अब दक्षिणा दिनुपर्ने हो, गुरु दक्षिणा के टक्राउँ प्रभु भनेर भगवान् कृष्णले गुरुलाई भन्नुभयो।
हरे राम,
अनि गुरुले के भन्ने, बाबु के लिने तिमीहरूसँग लिने कुरो त भएन, तैपनि गुरुआमालाई सोध, तिमीहरूलाई पकाउने खानिदिने भनेको गुरुआमा हो, म त केही पनि लिन्न, अब गुरुआमालाई सोध उनले के भन्छन् भन्नुभयो गुरुले।
हजुर
गएर अनि गुरुआमालाई बिन्ती गरे, हे आमा अब त हाम्रो पढाइ सकियो, हामी जान पाए हुन्थ्यो, हजुरलाई केही दक्षिणा दिन पाए हुन्थ्यो भनेर भगवान् कृष्णले गुरुआमालाई नारायण बिन्ती चढाए।
हजुर हजुर, हरे हरे,
तेरे भावो नारायणले बिन्ती नारायण। गुरुआमा हजुरलाई केही पैसा दिएर जान पाए हुन्थ्यो भन्नुहोस् न भनेपछि गुरुआमा धुरु धुरु रुन लाग्नुभयो, बाबु हो पैसा त के कुरा, मेरो छोरो हराइरहेको छ, नुहाउन जाँदा डुबेर मर्यो, तिमीहरू तिनजना बस्दाखेरि मलाई छोराको न्यार्सो मेटिए थियो, तिमीहरूले आज छोडेर जानुभयो, म त टुक्रो हुने भए नि बाबु हो, छोडेर नगए हुन्थ्यो भनेर गुरुआमाले धुरु धुरु रुँदै भन्नुभयो।
पठाइ भएर हरे राम राम,
अनि कृष्णले फेरि सोध्नुभयो के के भएको आमा भनेको, गुरुआमाको एउटा मात्रै छोरो 7-8 वर्षको नुहाउन जाँदाखेरि पानीमा डुबेर मरेको रहेछ है, टुक्रो हुनुहुनेछ।
हजुर हरे राम,
बाबु मेरो छोरो यस्तो यस्तो घटनाले मरेको छ, अब मैले तिमीहरूसँग के मागौँ, सक्छौ भने मेरो छोरो खोजेर ल्याइदेऊ न, छोरो जस्तै तिमीहरूले छोडेर जाने भइहाल्यो भनेर गुरुआमाले भन्नुभयो।
हरे राम।
अनि भगवान् कृष्णले ल पख्नुहोस् आमा, म कोसिस गर्नु भन्नुभयो। त्यताबाट सरासरी दाई बलरामलाई साथमा लिएर पहिला चाहिँ नदीमा कहाँ डुबेको भन्दा देखाइदिनु भयो। त्यहाँ गएर भगवान् कृष्णले हे गङ्गे, ती फलानु गुरुआमाको छोरो यहाँ मरे कहाँ छ ल भन भनेर भगवान् कृष्णले भन्नुभयो।
ए हजुर।
गङ्गा डराउनु भयो, प्रभु हजुर अन्तर्यामी, हे भगवान् यो मेरो दोष होइन, म हजुरको आदेशअनुसार बगिरहेको छु। यो यमराज आएर तिनको छोरालाई चाहिँ यमराजले टपक्क टिपेर लगेका छन् भनिदिनु भयो गङ्गाले। हेर्नु एउटा न्यु मात्रै हो, कोही लडेर मर्छ, झुन्डेर मर्छ, कोही गाडी एक्सिडेन्ट भएर मर्छ, त्यो दिन नगा भए हुन्थ्यो भनिन्छ। त्यो त यमराजको आदेश भएर मात्र आएर एउटा न्यु भएर गएको। अनि गङ्गाले मेरो त न्यु मात्रै हो प्रभु, यो त यमराजले लगेको छ, हजुरको राम्रो छोरो भनिदिनु भयो गङ्गाजीले। अनि भगवान् कृष्ण त्यताबाट सरासरी यमलोक जानुभयो। अनि यमराजै डराए, यमलोक थर्क्यो, प्रभु आज के भयो, हजुरको सवारी भयो भनेपछि हे यमराज त्यो फलानु गुरुआमाको छोरो तिमीले किन ल्यायो, ल ल्याऊ भन्नुभयो। प्रभु यसको दिनै त्यति त होइन, त्यो बढी कुरा नगर, त्यो गुरुआमाको छोरो चाहियो भनेपछि यमराजले ठ्याक्क ल्याएर जिम्मा लगाइदिए है त्यो मरेको। अनि त्यो बालक ल्याएर गुरुआमालाई दिएपछि त हेर्नुहोस् मरेको छोरो पाएपछि आमाहरू अनि कति हर्षित हुनुभयो होला, कति खुसी हुनुभयो, भगवान्लाई आशीर्वाद प्रदान गर्नुभयो, हजुर धन्य हो भगवान्, धन्य हो भन्नुभयो।
भएको र।
त्यहाँबाट बिदाबारी भएर कृष्ण बलराम सुदामा नारायण फर्के घरतिर।
अरे
ए हरे काए मान गरी खाना फर्के घरतिर। नारायण यसरी आउनुभयो, पढाइ सकियो। केही समयको अन्तरालपछि दिनहरू बढ्दै गए। भगवान् कृष्णले विभिन्न लीला गर्दै गर्दै जानुभयो।
जानुभयो प्रभु, जानुभयो।
अष्टरानीहरूसँग विवाह भयो। हुँदै जाँदा भगवान् अन्त्यमा भगवान् द्वारकाको राजा हुनुभयो भगवान् कृष्ण।
हजुर।
यतातिर सुदामा के भयो भने गाउँका एउटा दुखी ब्राह्मणका छोरा हुन्, पढ्न त अलिअलि पढियो, जिमी जग्गा त्यति थिएन।
हो हो
बाबा आमाको सेखपछि त्यही गाउँका एउटा ब्राह्मण सुशीला नाम गरेकी ब्राह्मणीसँग विवाह भयो सुदामाको।
हो। ए
अनि बिहा बन्धनमा बाँधिन पुग्नुभयो। बिचरा त्यो सुदामा अलिअलि पढेका, श्री सम्पत्ति केही पनि थिएन, गाउँका एउटा दुखी ब्राह्मण हुन्।
थिएन प्रभु, हो
यसरी दिनचर्या चल्दै गयो। उनको पेसा भनेको जजमान गर्ने थियो सुदामाको, खेतीपाती अरू केही पनि थिएन।
थियो थियो थियो,
अहिलेको जस्तो ठुलो बस्ती पनि त नहुँदो होला त्यतिखेर।
थिएन प्रभु, थिएन।
केही दुई चार घर जजमान गर्दा रहेछन् बुढाले, त्यही त्यहाँबाट जे उठेको सिधा दक्षिणाले दिनचर्या चल्दै चल्दै जाँदो रहेछ।
हो हो हो
हेर्नुहोस्, यो बालबच्चा नभएसम्म सजिलै हुन्छ, दुईजना मात्रै हुँदाखेरि। अब जति दुईजना मात्रै हुनुहुन्छ उहाँहरूको जीवन चलाउन साह्रै सजिलो हुन्छ।
हो
एउटा ज्यामी काम मात्रै गर्न गइयो भने हेर्नुहोस् 1800, अब केटी मान्छेलाई 800, छोरो मान्छेलाई 1000, यो सबभन्दा थोरै यो उसको ज्याला।
हो।
अनि 1800 भएपछि पुगेन।
पुग्यो पुग्यो।
यसरी चल्थ्यो। सुदामाको पनि चल्दै थियो। एक दिन त अनि त बालबच्चा भए, तिनवटा छोरा जन्मे सुदामाको, तिनवटा।
अरे
अनि हुँदै गयो। अनि उतातिर भगवान् कृष्ण भने द्वारकामा राजा हुनुभयो। अब भगवान्लाई सम्झिनलाई अब केही सचेत गराउनु पर्यो भन्ने विचार लागेर परीक्षा गर्न भनेर भगवान् कृष्णले सुदामा ब्राह्मणको नारायण गर्छन् परीक्षा।
पऱ्यो पऱ्यो। ल हजुर हजुर। त्यतिखेर गर्छन् परे।
ए चतुरे भाव